ठिक छ, ठिक छ, सबै कुरा ठिक छ। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल शिशिर भ्लगमा। घाम लागेको छ, आजको दिन एकदमै राम्रो भइरहेछ। निलो आकाश, सेतो बादल, वरिपरि हरियाली र एकदमै खुसीको दिन पनि मेरो लागि। खुसीको दिन चाहिँ किन हो म अहिले बताइहाल्छु, तर त्योभन्दा अगाडि मसँग मेरो श्रीमती छ अनि मेरो कान्छो छोरा छ, पछाडि बसिरहेको छ दुईजना। मेरो जेठो छोराको स्कुल जाँदैछौँ हामी, उसको फी तिर्ने हो। अनि त्यस पछाडि गएर यस म खुसी, मेरो लागि खुसीको आजको दिन चाहिँ रिजन चाहिँ अहिले मैले मोटो भ्लग गर्दैछु using my new action camera GoPro Hero 8 है। बा यार क्या दामी आउने रहेछ नि, स्टेबिलिटी यसको wide everything is very fine के। अब म मोबाइलबाट गर्दै थिएँ है, मोबाइलबाट पनि आउँछ तर यति धेरै चाहिँ आउँदैन थियो, तर योबाट चाहिँ अति धेरै अति दामी आउँदो रहेछ है त। अनि त्यही भएर खुसीको दिन हो यो, मेरो लागि खुसीको क्षण हो। यो सम्भव चाहिँ कसरी भयो भन्दाखेरि यो सम्भव चाहिँ मेरो साथीहरूले गर्दाखेरि भयो। मेरो प्रिय साथीहरू मलाई थाहा नदिकन मेरो पछाडि पछाडि के थाहा नदिकन मेरो पछाडि पछाडि उनीहरू चाहिँ सल्लाह गरेर शिशिर दाईलाई हामी सरप्राइज दिउँ भनेर उनीहरू कतिजना मिलेर चाहिँ पैसा जम्मा गरेर यो गोप्रो किन्नको लागि पैसा पठाइदिएको हो। हुन त अब नढाँटी भन्नुपर्दा यो सम्पूर्ण गोप्रो र सामग्री किन्नको लागि उनीहरूले पठाएको पैसाले पुगेको थिएन र नपुगेको कुरामा चाहिँ मद्दत गर्ने, यो कुरामा मलाई उत्साह दिने, सहायता गर्ने चाहिँ मेरो श्रीमती हो। श्रीमतीले चाहिँ बाँकी रकमहरू चाहिँ यताउतिबाट खोज तलास गरिकन कता कताबाट, मलाई पनि थाहा छैन है, उसले मलाई सेक्रेटै राखेको छ त्यो चाहिँ कसरी ल्यायो पैसा हेरेर अब ऋणबाट ल्यायो कि केबाट ल्यायो, ऋणै हुनुपर्छ होला। एनिवे जे भए पनि उसले मलाई मद्दत गर्यो यो कुरामा। अनि यसरी अहिले गोप्रो किनेर गोप्रोबाट मोटो भ्लग गर्दैछु। ओके ओके, स्कुलतिर जाने भन्दैछ मेरो वाइफले, यता हो। अनि यही हो, पहिला स्कुलतिर जाऊँ अनि बाँकी कुरा पछि गरौँ है त। ओके, अघि के कुरा गर्दै थिएँ चाहिँ मैले बिर्सेँ क्या, ठ्याक्कै बिर्सेँ। किन भन्दा त्यहाँ अब स्कुलमा गयो, म त गएन, मेरो श्रीमती गई, अलिअलि अब पैसा सैसा तिर्यो। अनि के कुरा गर्दै थिएँ बिर्सेँ मैले, तर साथीहरूकै विषयमा कुरा गर्दै थिएँ होला। एनिवे मैले भन्दै गरेको कुरा चाहिँ यस्तो खालको साथी जीवनमा हुनु चाहिँ एकदमै आशिषमय कुरा हो है। यस्तो यस्तो दामी दामी सरप्राइज दिने साथीहरू हुनु चाहिँ एकदमै राम्रो कुरा हो। यो क्रिस्चियनिटीमा चाहिँ आशिष भन्ने एउटा शब्द चलाउँछ अनि आशिषको कुरा हो भन्छु म चाहिँ। I hope one day उनीहरूको लागि पनि मैले केही न केही गर्न सकूँ। यस, अनि अरू चाहिँ के छ भन्दाखेरि केही छैन। अब आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा फिक्स चाहिँ छैन, जाँदै गरौँ। अहिलेसम्म त वान ट्री हिल भन्ने ठाउँमा जाने कि भन्ने कुरा हुँदैछ, हेरौँ अब के के हुन्छ। अनि यो मैले गोप्रो किने, गोप्रो मात्र किनेर हुँदैन रहेछ, यसको लागि इयरफोन पनि जुन पाए त्यही चल्दैन रहेछ। बोयाको इयरफोन भन्दो रहेछ, बोयाको माइक्रोफोन किने। अनि त्यसपछि गएर मिडिया मोड भन्छ, त्यो मिडिया मोड किने। मिडिया मोडको रिप्लेसमा अर्को के हुन्छ, अल्टरनेटिभमा चाहिँ माइक एडप्टर पनि लाग्न सक्छ है, जे जे लगाए नि हुन्छ, मिडिया मोड अथवा माइक एडप्टर। अब बाँकी कुरा चाहिँ म यो जाम खोलेपछि भन्छु है।
चकडा पर्दैछ यहाँनिर। यति बेला आएर चाहिँ मैले मेरो माइक्रोफोनको त्यो के भन्छ ब्याट्रीबाट चल्ने माइक्रोफोन थियो, अन गर्ने बिर्सेछु। अनि म कुरा गर्दै थिएँ मिडिया मोडको बारेमा। मिडिया मोड पनि चाहिँदो रहेछ अथवा माइक एडाप्टर चाहिँदो रहेछ गोप्रोको लागि चाहिँ। त्यो बिना चाहिँ अलि नहुने रहेछ माइक्रोफोनको लागि। र साथै मैले यो कुरा पनि भन्दै थिएँ यो यति बेलाको मोटो भ्लग गर्दाखेरि कि मैले पहिला पहिला चाहिँ इकिन S9Rबाट पनि मोटो भ्लग गरेँ अनि मोबाइल फोनलाई पनि युज गरेँ। अनि अहिले आएर चाहिँ मैले यसरी गोप्रोबाट चाहिँ एउटा के भन्छ प्रोफेसनल एक्सन क्यामेराबाट मोटो भ्लग गर्दैछु। अफोर्ड गर्न सक्नेले त गोप्रो युज गर्दा राम्रो हो, तर अफोर्ड गर्न सक्दैन, पैसा छ, अब पर्याप्त मात्रामा पैसा छ, किन्छु किन्न सक्छु भन्नेहरूको लागि चाहिँ it's not a big deal GoPro किनेर मोटो भ्लग सुरु गर्ने। तर अब पैसा छैन भने पनि फोन नै इनफ छ है अहिलेको चाहिँ। किन भन्दाखेरि अहिलेको फोनहरूमा वाइड एङ्गलको फेसिलिटी पनि छ। त्यस पछाडि गएर फोनहरूमा त्यो उस पनि 64 जिबी, 128 जिबीको सुविधाहरू दिएको छ क्या। र क्या दामी देखेको यो आकाश, यो बादल अनि रमाइलो। अघि यो गाडीले यताबाट ल्याउँदै थियो, अहिले यो गाडी फेरि उता लाँदैछ भनेर म भन्दै थिएँ त्यहाँनिर चाहिँ। र यस्तै यस्तै कुराकानी गर्दै हामी बुढा बुढी अनि कान्छो छोरा चाहिँ हामी अब वान ट्री हिलतिर जाँदै थियो। हामीलाई बाटो थाहा थिएन, भन्दै थियो हामी बाटो खोज्ने हो, सोध्ने हो अनि जाने हो भनेर। यस्तै यस्तै हुँदै हामी अगाडि बढ्दै थियौँ। वान ट्री हिल जाने बाटो चाहिँ थाहा नै छैन, तर पनि केही समस्या छैन, जान त जाने हो, बाटो थाहा नभए पनि खोज्दै जाने हो, खोजेर पनि भेटाएन भने सोध्दै भए पनि जाने हो, किनकि सबै आफ्नै ठाउँ आफ्नै गाउँ हो, आफ्नै मान्छे हो, आफ्नै नेपाली दाजुभाइहरू हो नि त, अझै पनि भनिदिन्छ सोध्यो भने। र यहाँनिर चाहिँ कारागार छ, यो चाहिँ कारागार हो। र त्यहाँनिर कति मानिसहरू आफ्नो आफन्त इष्टमित्रहरूलाई भेट्नलाई पर्खिरहेको छ। अब अगाडिबाट चाहिँ हामी सिधै गयो भने चाहिँ भैँसेपाटी पुग्छौँ, तर यति बेला चाहिँ हामी मेडिसिटीको बाटो हुँदै जानेछौँ।
Talking about this new action camera, specially यसको ब्याट्रीको बारेमा, ब्याट्री लाइफ चाहिँ एकदमै सर्ट रहेछ क्या यसको, अति सर्ट। त्यही भएर अघि मैले भने जस्तै कति धेरै सामान चाहिने, अब के चाहिँदो रहेछ अझै एउटा कुरा एक्स्ट्रा दुईवटा ब्याट्री अनि त्यो ब्याट्री चार्जर पनि चाहिन्छ मोटो भ्लगिङको लागि। किन भन्दा कहिलेकाहीँ चाहिँ हामी टाढा टाढा पनि गइरहेको हुन्छ नि त भ्लगिङको केसमा, भ्लगिङ गर्दै त्यति बेला त एउटै ब्याट्री भयो भने त तनाव हुन्छ त, अब रोक्दै चार्ज गर्दै हिँड्न पनि मिल्दैन। कमसेकम ब्याकअपमा दुईवटा ब्याट्री भयो भने चाहिँ बिहान निस्क्यो भने बेलुकासम्म चाहिँ पुग्छ होला। कतिपल्ट मोटो भ्लग गर्ने कुरामा पनि भर पर्छ, के के चाहिँ देखाउने के नदेखाउने भन्ने कुरामा। वान ट्री हिल त जान आँट्यो, यो बाटो हो जस्तो पनि लाग्छ होइन जस्तो पनि लाग्छ। सो let's try एकचोटि यो बाटो। सारा एकचोटि हेरौँ क्या यो बाटो हो कि होइन है, हो जस्तो पनि लाग्छ होइन जस्तो पनि लाग्छ, हेरिदिउँ न। वा सल्लाहको वन छ यार यहाँ पनि दामी। एक दिन आउँछ श्रीकालीको र उतो व्हाइट हाउसको भ्लग आउँछ एक दिन। ओ यहाँबाट त क्या दामी देखेको त है पोर्ट। जान त खोजै हो कि होइन, अहिलेसम्म त केही अत्तोपत्तो छैन क्या कहाँ जाँदैछु भनेर। वान ट्री हिलको लागि निस्केको हो, तर यहाँ त मेनी मेनी ट्रिज हिल भइरहेछ क्या। तता रुख छ त एउटा मात्रै रुख हो क्या, एउटा पहाड, सानो पहाड छ क्या, डाँडा छ, तर कता हो कता। जेसुकै होस् अगाडिको भ्यू अति दामी यार।
फाँट रहेछ नि त होइन।
सही हो, तर आयो चाहिँ कहाँ आयो आयो यार यो। दामी दामी दामी, अति दामी। मगर गाउँको तलतिर आयो कि हामी त अब। ओ बाटो पनि राम्रो रहेछ यहाँ त है, मजाको सोसाइटी रहेछ नि त यहाँ त, घरहरू मजा मजाले बनाएर मान्छेहरू त बसिसकेछ। बाटो इन्ड चाहिँ नहोस्, कतै न कतै चाहिँ निकालिदियोस्, that's all. ए ल यहाँ पो आइपुग्दो रहेछ यार,
ल कहाँ
अब त जाँदैन यहाँभन्दा अगाडि त।
ए हो, यता माथि निस्किन्छ होला नि।
यहाँ अहिले के भइरहेछ जिन्दगानीमा नि, वान ट्री हिल खोज्दैछौँ कि अहिले हामी। सोद्धा सोद्धा बलै बल्ल यहाँसम्म चाहिँ आइपुग्यो क्या।
लोकलहरूलाई पनि थाहा रहेनछ यार।
यहाँको लोकलहरूलाई नि, खै अब लोकल थियो कि थिएन थाहा भएन त्यो मान्छेहरू, तर त्यो होस् एउटा भाइले चाहिँ भनिदियो अलिकति बुझ्ने गरिकन। हेर्दै जाऊँ न कहाँ कहाँसम्म पुग्छ यो ठाउँहरू त रमाइलो रहेछ त। म फर्स्ट टाइम आउँदैछु कि यहाँनिर।
भैँसेपाटी त फेमस ठाउँ हो, त्यहाँ बसियो पनि पढियो पनि है। But I have never been here before. दामी रहेछ ठाउँ। केही भने त होला नि, ओह्रालो आउँछ भन्थ्यो होइन, कन्फ्युज भयो त यार। मान्छे पनि छैन, यो कुकुरहरूलाई सोधेर भनिदिँदैन। जाऊँ ल तल, होला होला यतै होला, होइन रहेछ भने पनि तिमी झर्नुपर्छ अहिले उक्लिने बेला। उकालो छ भने चाहिँ उही सिधै होला। ऊ त्यो अगाडि कस्तो लाग्यो अब चाहिँ मलाई,
त्यो एउटा
अँ हो जस्तो लाग्यो। हेरिदिउँ न हो कि होइन। हैट, वान ट्री हिल त फाइनल्ली भेट्यो, ऊ त्यही अगाडिको। यही हो। बुवा दामी रहेछ त यार साँच्चै के। तर जाने कहाँबाट हो त्यहाँ? बाटो कहाँ छ? यहाँबाट, त्यहाँबाट
त्यो रुखमा जानुपर्छ हुन्छ।
मान्छे पनि रहेछ।
त्यो तलबाट भने जस्तो लागेको थियो कि मलाई, किनभने यस्तै जानुपर्छ भनेको थियो नि त।
तल बाटो छ र? यस्तो हुन्छ क्या, बाटो थाहा पाएन भने घुमेको घुमे घुमेको घुमे। So many things if you don't know in our life, यस्तै हुन्छ क्या।
ए यहीँबाट हो?
यहीँबाट ए धन्दै फर्काइदिएको। अनि गाडी
ए
दिदी बाइक यहाँ राख्न पाइन्छ? Thank you दिदी। ए हो, बाटो चाहिँ त्यो त मेरो होइन, यताबाट रहेछ है। वान ट्री हिल जाने वरिपरिको दृश्य चाहिँ यहाँ यस्तो छ। खोकना हो त खोकना, दामी रहेछ यार। सही हो त मेरो श्रीमती अनि मेरो कान्छो छोरा। अनि यो चाहिँ म त्यताबाट हो। हामी फेरि उल्टा बाटो पायो कि यार, रुख त त्यहाँनिर छ। घाम दामी लागिरहेछ अनि दामी पोली पनि रहेछ क्या। चट्ट बसिन्छ वान ट्री हिलमा। यो त पहिला त धेरै फेमस थियो नि वान ट्री हिल, अहिले पो
अलिक सफा गर्नुपर्छ कि अलिक भर्नु कि
ए हो, अहिले पो मान्छेहरू खासै आउँदैन, त्यति साह्रो फेमस छैन। होइन हौ सारा यो बाटो यार,
होइन र, उतै त छ त नि, कताबाट हो त नि?
हामी त एक राउन्ड लगाइसक्यो यार, घुमे घुमेछ यार। यहाँबाट चढ्ने भने त यो त घर पुग्छ।
होइन।
होइन हौ, बाटो चाहिँ यही जस्तो छ है, हो कि होइन? ट्री त त्यहीँ छ, त्यही हो। एकछिन है, होइन त यार, हट। बाटो त खोजेको खोजे, सोधेको सोधे यार। आमा चस्मा लाउनु पर्ने यार, घाम तर लगाइरहेछ। ओहे पुतली यताबाट। सामर्थ्य के छ हालखबर? ठिक छ भन न। यताबाट कुनाबाट। र फाइनली वान ट्री हिलमा आइपुग्यो। वाउ ब्युटिफुल यार, दामी। सामर्थ्य के खाएको हो? के खाएको भन त? यो चाहिँ मेरो कान्छो छोरा हो। यो चाहिँ म हो, म हो। राम्रो छ क्या यहाँबाट देखिएका भ्यूहरू, कति दामी हो यहाँ, कति रमाइलो, दामी।
वान ट्री हिल चाहिँ अलिक सानै हिल रहेछ, तर यो हिलमा एउटै मात्र रुख रहेछ क्या। यो पछाडि तपाईँ देख्नुहुन्छ है, यो रुख हो, यो पिपलको रुख रहेछ। अनि यहाँबाट जे होस् यो यतापट्टिको नजारा अघि तपाईँहरूले हेर्नुभयो होला, अलिअलि सिनेमेटिक पनि मैले कोसिस गरेको, अति दामी रहेछ कि यहाँको सिन चाहिँ। सो यो ठाउँ चाहिँ घुम्न आउन लायकको छ डेफिनेटली। तपाईँहरू आउनुभयो भने डेफिनेटली तपाईँहरूलाई यो ठाउँ मनपर्छ। अलिक बेलुकातिर आउनुभयो भने घाम पनि अझ तल जान्छ, अझ रमाइलो हुन्छ जस्तो लाग्यो। वेदर हामीले दिउँसोतिर आइपुग्यो, तर हावा नि मजाले चलिरहेछ। सो मलाई चाहिँ एकदमै मन पऱ्यो, चित्त बुझ्यो। अगाडि त डाँडा देखिन्छ, व्हाइट हाउस देखिन्छ, अलिअलि कीर्तिपुर देखिन्छ, कीर्तिपुरको डाँडा, यतापट्टि खोकना देखिन्छ है। So everything is beautiful around this hill. यहाँबाट देखिने कुराहरू पनि भिजिट गर्नु होला तपाईँहरू पनि। फर्किने समय आयो, अब चाहिँ धेरै बेर बसेनौँ, एकछिन बस्यो। हावा चाहिँ अति शीतल थियो यार त्यहाँनिर यार, अति दामी हावा चलिरहेको थियो है। रमाइलो भयो। फोटो एक दुईवटा खिच्यो, एक दुईवटा सिनेमेटिक ट्राई गर्यो। श्रीमान श्रीमतीले नै आशा छ तपाईँहरूलाई त मन पऱ्यो होला, कोसिस हो। अब हामी भ्लगको अन्त्य अन्त्यमा आइसकेका छौँ, बाटोमा भेट्नेछौँ त्यस पछाडि। अनि म यो भ्लगलाई चाहिँ अन्त्य गर्नेछु।
यो गाउँको नाम मगर गाउँ हो। अनि मगर गाउँ हो। यो बाटो जुन बाटो भएर आयो त्यही बाटो जाने हो। अब कस्तो के हो अरे?
मान्छे
यो मन्त्री निवास भन्ने छ क्या, मैले एउटा भ्लगमा भनिसकेको छु, मन्त्रीहरूको निवास हो यो। अनि यो आवास हो यो, अहिले जुन रोडबाट भएर मैले बाइक चलाउँदैछु आवास सबै मन्त्री निवास हो भन्ने सुन्नमा आयो। अब मन्त्री भइदिनुपर्छ क्या हो, यस्तो दामी घरमा बस्नु पाउने रहेछ है। ढुक्कै आफूले बनाउनु परेन, सरकारले बनाएर दिइरहेछ, आनन्दै क्या। र यति भन्दै वान ट्री हिल एकदमै राम्रो छ, धेरै चाहिँ छैन त्यहाँनिर देखाउनको लागि। त्यहाँ वान ट्री हिलमा गएर बस्ने, वरिपरि त्यो हरियाली हेर्ने, अनि शीतल शीतल आनन्द के भन्ने त, चिसो हावाको आनन्द अथवा मजा लिने। त्यहाँ जानुको लागि चाहिँ यो मगर गाउँ, कस्तो गाह्रो भएको बोल्न, मगर गाउँमा ओ हामी पहिला बसेको घर सारा
पहिला हामी बसेको घर।
यही हो, हामी पहिला यहाँ भाडामा बसेको थिएँ तल एउटा कोठामा, मेरो कान्छा छोरा जन्मिनुभन्दा अगाडि। अनि यस मगर गाउँमा जाने, त्यहाँ सोध्नुभयो भने लोकल मान्छेलाई वान ट्री हिल कहाँ भनेर सोध्नुभयो भने तपाईँहरूलाई एकदम बुझ्ने गरिकन बताइदिन्छ, कुनै कन्फ्युजनै हुँदैन। यो आवास हो, आवासभित्रबाट बाइक चलाउँदैछु र यो भ्लगलाई अब म यही आवासकै यो बाटोबाट अन्त्य गर्नेछु। वान सेकेन्ड, सबैजनालाई धेरै धन्यवाद छ। मेरो यो पहिलो मोटो भ्लग हो, यो एक्सन क्यामेराबाट गरेको। कस्तो आयो के आयो तपाईँहरूले हेरिसक्नुभयो। प्रतिक्रिया दिन नछुटाउनु होला। मन परेको छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् भन्छु। मलाई एज अ युट्युबर ग्रो हुनलाई मद्दत गर्न सक्नुहुन्छ तपाईँहरूले। मन परेन भने चाहिँ डिसलाइक हानिदिनुहोस् होला है, त्यही हो। र हामी छिट्टै अर्को भ्लगमा भेट्नेछौँ र त्यति बेलासम्म सुरक्षित र स्वस्थ रहनु होला। मसँग एउटा एनाउन्समेन्ट थियो, म त्यो एनाउन्समेन्ट चाहिँ अर्को भ्लगमा भन्छु, मैले यो पालि भन्छु भनेको बिर्सेछु। ल सबैजनालाई फेरि पनि बाई बाई, बिदा भैँसेपाटीबाट।